तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
दान गरौँ वैकुण्ठ जानलाई, हो कि होइन? साँच्चै हो? खै त सबैको हात माथि। आहा। दान गरौँ वैकुण्ठ जानलाई, आउँछ विमान हजुरलाई।
दान गरौँ वैकुण्ठ जानलाई, आउँछ विमान हजुरलाई। दान गरौँ वैकुण्ठ जानलाई, आउँछ विमान हजुरलाई। दान गरौँ वैकुण्ठ जानलाई, आउँछ विमान हजुरलाई। दान गरौँ वैकुण्ठ जानलाई, आउँछ विमान हजुरलाई।
मनको गङ्गा मनैमा सलल, हो कि होइन? साँच्चै हो।
मनको गङ्गा मनैमा सलल गौशालालाई बनाऊ है।
मनको गङ्गा मनैमा सलल गौशालालाई बनाऊ है।
जान्छ, जान्छ कि जाँदैन?
जान्छ।
साँच्चै हो? दान दिँदा बढेर जान्छ, यो समाजमा हजुरकै नाम चल्छ।
दान दिँदा बढेर जान्छ, यो समाजमा हजुरकै नाम चल्छ। दान दिँदा बढेर जान्छ, यो समाजमा हजुरकै नाम चल्छ। दान दिँदा बढेर जान्छ, यो समाजमा हजुरकै नाम चल्छ। दान दिँदा बढेर जान्छ, यो समाजमा हजुरकै नाम चल्छ।
बोले सत्य सनातन धर्मको राष्ट्र नेपालको। अब एकछिन बसौँ है। आनन्द आत्मसम्मानित भएर जाने हो। जसरी एउटा नामको महिमाबाट अजामिलको वैकुण्ठको वास हो। कथा सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला फेरि के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। मात्र मैले भनिसकेँ 84 लाख नरक मध्येमा एउटा चोला छ, जुन चोला हो उपकार गर्नका लागि बनेको हो। जुन चोला हो केवल सबैको चोलालाई अनुभव गर्दै आफ्नो यो मानवीय चोलालाई सम्मानित गर्दै मानव धर्मलाई सम्मान गर्दै आत्मालाई वैकुण्ठ पुर्याउने मतमा लाग्नु यो नै मानव चोलाको नियम हो। राजन, यही बुझाए। आज मर्ने बेलामा आफ्नै छोरोलाई बोलाएको भगवानलाई सम्झेर होइन, भगवानलाई त विरोध गर्थे अजामिल। मेरो छोरो नारायण भन्न जीवन मुक्तिको दान मिल्यो, त्यसैले हामी पनि भगवानको यस्तै यस्तै नाम राखौँ त। यदि भगवान भुल्यौँ भने पनि जीवन के हुन्छ? अन्तिम अवस्थामा वैकुण्ठ प्राप्ति हुन्छ। अहिलेका नाम त प्रभु के कुरो गरी साध्य छ र? बाहुन बाजाले एउटा नाम जुराइदिएर जान्छन्, बेलुका श्रीमान श्रीमतीको लडाइँ गर्छ दिनभरि। मेरो नामबाट भन्यो, तेरो नामबाट हुँदैन भन्यो, तैँले ल्या कि मैले ल्या भन्यो, ए तैँले ल्या कि मैले ल्या, मैले पा कि हजुरले पा भन्छन्। फेरि उनी पनि के कम्ती त? बुढाबुढीको नाम मिलाउँदा मिलाउँदै, श्रीमान श्रीमतीको नाम मिलाउँदा मिलाउँदै लेडी पेडी पिङ्की बिकी के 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 नाम भन्छ क्या। गोविन्द, वासुदेव, रामकृष्ण, बलराम, भरत, शत्रुघ्न, यस्ता यस्ता पवित्र नाम राख्यो भनेदेखि नारायण, यस्ता यस्ता नाम राख्यो भनेदेखि मर्ने बेलामा भगवानलाई भुलेर त्यही सन्तानलाई बोलाउँदा पनि जीवन उद्धार भएर जाँदो रहेछ। त्यसैले नाम राम्रो राखौँ है सन्तानको। छोरीको नाम गायत्री, सावित्री, गङ्गा, यमुना, लक्ष्मी, कौशल्या, कैकेयी, सुमित्रा, यशोदा, यस्ता यस्ता नाम राख्नु होला। योगमाया पवित्र नाम। यही पवित्र नामको माध्यमबाट जीवन उद्धार हुन्छ भनिकन राजा परीक्षितलाई शुकदेव स्वामीले भगवानको नामको र लीलाको महिमालाई व्याख्या गर्दै अब इन्द्र भन्ने राजाले गुरुको अपमान गरेको कथा जोड्न लाग्दै हुनुहुन्छ भन्ने समनको कथा यस प्रसङ्गबाट। भोले वृन्दावन बिहारी लालको जय राम। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन,
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
भोले कृष्ण कन्हैयालालको सुन्नुभयो महाराज परीक्षित, अति रमाइलो प्रसङ्ग श्रीमद् भागवत षष्ठ स्कन्धबाट मैले ज्ञान विस्तार गर्दै गर्दै जाँदा अब उपरान्त एक दिन स्वर्गमा जब एउटा बैठक चलिरहेको थियो, स्वर्गमा एउटा महाभेला भइरहेको थियो, त्यही बेलाको समयमा इन्द्र भन्नेवाला राजालाई सबैले सम्मान गरे। त्यही बेला गुरु दुर्वासा आउनुभयो। सैदा परमाश्चर्यं देवनात्मात्मनश्च नाभ्यनन्दत सम्प्राप्तं प्रत्युत्थाय सनादिधि। देवताका पुरोहित बृहस्पति गुरु, दानवका पुरोहित गुरु शुक्राचार्य, जस अन्तर्गत आज आउनु भएको बृहस्पति गुरु इन्द्र राजा घमण्ड आफ्नो काम क्रोध लोभ मोह मद मात्सर्य षड्विकारको प्रभावबाट गुरुलाई पनि सम्मान गरेन, किनकि यो बैठकमा, यो भेलामा, यो ब्रह्मसभाको सत्रमा म नै सम्मानित छु भन्ने विचारबाट गुरुको अनादर गर्यो। त्यही बेलामा गुरुले, हे इन्द्र, आज तैँले मेरो बेइज्जत गरिस्, घरमा होइन, एकान्तमा होइन, यो बैठकमा, यो ब्रह्मसभाको सत्रमा विचार गर, आजसम्म मैले यजमान काम गर्दै थिएँ, आजको दिनबाट स्वर्गमा मैले कहिल्यै यजमान कर्म गर्दिनँ, अर्कै गुरु खोज भनिदिनु भयो। तेरा घरमा नाकुस डोरो ल्याउन मैले के खाइदिएछु र ल्याउने, तेरा घरमा तिथि श्राद्ध आज पूजा गर्न मैले के खाइदिएछु र, अर्कै खोज। अपमानित भएर तेरो अपमान सहेर मैले पुरोहित कर्म गर्नु छैन भनिदिनु भयो। इन्द्रलाई आपद पर्यो, विपद पर्यो, छटपटी भयो, के गर्ने, गुरुले नै त्यागिदिनु। अब कसलाई गुरु स्थापन गर्ने चिन्ताले आकुल व्याकुल भएका इन्द्र सरासरी देवताको साथमा त्वष्टा भन्ने ऋषिलाई बोलाउनु पर्छ भन्ने विचारबाट आए मर्तलोक। त्वष्टा भन्ने ऋषि विद्वान हुनुहुन्थ्यो, चार वेदको ज्ञाता हुनुहुन्थ्यो, भागवतको सरस भक्त हुनुहुन्थ्यो। गएर हात जोडेर बिन्ती गरे इन्द्रले, आराधना गरे इन्द्रले, गुरुदेव, हामीलाई गुरुदेवले त्यागिदिनु भयो, बृहस्पति गुरुको अपमान भयो, नजानेर गल्ती भयो, त्यही गल्तीको प्रायश्चित्त हामी भोग्दैछौँ। अब तपाईँले गएर स्वर्गमा पुरोहित काम गरिदिनुहोस् न भनेर आज्ञा गर्दा त्वष्टा भन्ने ऋषि भन्नुहुन्छ, इन्द्र तिमीले मलाई सम्मान गर्यौ, म तिमीलाई पनि सम्मान गर्न चाहन्छु, किनकि तोते बोली मिठो बच्चाको, कथा मिठो जवानी अवस्थाको, युवा अवस्थाको, ठट्टा मिठो बुढापाकाको, हो कि होइन? बुढापाकाको ठट्ट्याउली कति मिठो हुन्छ, सुनौ सुनौ लाग्छ लाग्दैन? बच्चाको तोते बोली मिठो हुन्छ, जिस्काइरहँ जस्तो लाग्छ। कथा मिठो हुन्छ यौवन अवस्थाको हो। त्यसैले मेरो छोरो विश्वरूपलाई लैजाऊ, मैले गएर मिठो कथा भन्न पनि सक्दिनँ, मैले भुलिसकेँ पनि। आज्ञा गर्नुभयो इन्द्रले सरासरी विश्वरूपलाई सुरपान, सोमपान, भोजनपान तीन शिर भएका विश्वरूप गुरुलाई लगेर स्थापन गर्नुभयो। आज इन्द्रले महान यज्ञको आयोजना गर्नु, विश्वजित यज्ञको आयोजना गर्नु। विश्वरूप गुरुले इन्द्रलाई महान शक्तिशाली बनाउनका लागि नारायण कवचको माध्यमबाट कवच लगाइदिनु भयो। कवच भनेको कब्जा गर्नु, बुझ्नु होला है। धेरै शक्तिशाली बनाइदिए इन्द्रलाई आज विश्वरूप गुरुले। कसरी? कब्जा गरेर, मन्त्रको प्रभावबाट, योग शक्तिको प्रभावबाट शक्तिशाली बनाइदिनु भयो। त्यही बेलामा यज्ञको अनुष्ठान हुँदै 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 अगाडि बढेको हो। विश्वरूपलाई इन्द्रले भने, गुरुदेव एउटा कुरो मान्नुहोस् है, यी राजा बलि लगायत त मेरा शत्रु हुन्, यिनीहरूलाई हवनमा कहिल्यै भाग नदिनुहोस्। इन्द्रको अगाडि त हुन्छ भन्नुभयो, तर विचार गर्नु, कतै दानव राज त मेरो मावली, मैले यति ठुलो यज्ञको आयोजना एक सञ्चालन गर्ने मैले, तर मावलीलाई भाग नदिन त सुहाउँदैन नि, मैले दिनै पर्छ भन्ने विचारबाट ओम इन्द्राय स्वाहा भन्नुभयो। सबैले सुन्ने गरी बिस्तारै बिस्तारै ओम बलाय स्वाहा भन्नुभएको थियो। इन्द्रले थाहा पाइहाल्यो। त्यही बेलामा अमोघ भन्ने वज्र हातमा लिएर चटाचटी विश्वरूपको तिनै शिर काटिदियो। कहीँ नभएको पापी बेको बदमास जसलाई गुरु स्थापन गरेको हो, आज तिनै गुरुको शिर काटेर इन्द्रलाई ब्रह्महत्याको दोष लाग्यो। इन्द्र महापातकी छ, आतताई पापी छ इन्द्र, ठुलो अपराध गर्यो। त्यही बेलामा गु भनेको अन्धकार, बुझ्नु होला है मेरा भक्त, मेरा बाबाहरू, मेरा आमाहरू। गु भनेको अन्धकार, रु भनेको प्रकाश। अन्धकारलाई हटाएर प्रकाश दिएर, उज्यालो दिएर सबैको उद्धार गर्ने महात्मा लाग्नु, जसको नाम हो गुरु। अब गुरु तीन प्रकारको। गुरुजी, गुरुजी यो गाडी कहाँसम्म जान्छ होला भन्छ भन्दैन? गाडी चलाउने, स्टेरिङ घुमाउने गुरुजी। अब कसैलाई सम्मान गर्नुपर्ने छ, गुरुज्यू, हामी फलानुज्यू भन्छौँ भन्दैनौँ चिठी लेख्दा, सम्मानित। प्रवचन दिने, आध्यात्मिक चिन्तनबाट भौतिक विकास गराउने गुरुदेव। तीन प्रकारको गुरु है। अहिले हाल गुरुको ज्यादै अपमान भइरहेछ हाम्रो समाजमा। जसले क ख पढाएर, जसले एबिसी पढाएर, जसले 1 2 पढाएका, आज तिनै चेला कोही पाइलट, कोही इन्जिनियर, कोही पण्डित, कोही के कोही के बने, कोही शिक्षक बने। आज त्यही चेलो कुनै बेलामा घरमा फर्केर आउँदा ती गुरुलाई बाटोमा भेट्यो भने आ फेरि यही ल्याङल्याङ बुढालाई भेट भयो भन्छ, अर्को बाटो जान्छ। बिचरा गुरु जहाँको तहीँ हुनुहुन्छ, जहाँ बसेर पढाइरहनु भएको छ त्यहीँ पढाइरहनु भएको छ। चेलो कहाँ पुग्यो, तर उसले गुरुलाई कहिल्यै फर्केर हेर्दैन कि जसको माध्यमबाट म यो स्थानमा पुग्दैछु। अपमान भएको छ। पुरोहित भनिएछ। पुर भनेको सहरको हित गर्ने भएको हुनाले जसको नाम हो पुरोहित, हो कि होइन? बोलो सद्गुरुदेव भगवानको हो। पुरोहितलाई बिगारेर पुरेत भनिएछ। है पुरेत पनि आएनन् भन्छन् आजकल। अब त्यही पुरेतलाई पनि बिगारेर पिरेत, ल पिरेत किन आउँथ्यो, कति घर भ्याउनु परिएछ, त्यस्तो पछि है टपरे भनिएछ। लौ न बुढा, मैले त श्राद्धको सरदम अघि नै ठिक पारिसकेँ, ती टपरे कहाँ गए होला, कति घर सिद्धिएर आउलान्। होइन, थालमा दिए त थाले पनि हुन्थ्यो होला नि। त्यही टपरीमा दिएछ, अनि टपरी भन्न मिल्छ? दुना टपरी घिउ स्याहार्दै होला दुना बोताको। ल हरेसमा दिएदेखि दुनो कसले स्याहार्छ पनि? भो बुढी छोडिदेऊ, त्यो पिण्डे बाहुन किन आउँथ्यो अहिले? कतै बिचरा। होइन, पिण्ड त्यसो बाबुलाई दियो कि बाहुनलाई दियो?
पिण्ड किन आउँथ्यो, टपरे किन आउँथ्यो, पिरेत किन आउँथ्यो? धिक्कार रोसैले गुरुको ज्यादै अपमान भएको छ। जुन गुरुले आएर घरमा श्राद्ध गर्नुभयो जानुभयो, आथ्यो हेर त, आएर आधै घन्टा न्याङ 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 गऱ्यो, पोको बनाएर ल होइन होइन नदिए भए लान्थे, दिएर लगे होइन। आ बुढा तपाईँ कुरो गर्नुहुन्छ, सङ्कल्पभन्दा दुना हेरिरहेको थियो, दुना अलि ठुलै हाल्दै हेर्छन्, कहाँ छ च्यातिया, कहाँ छ टेप्ला, कहाँ छ सानो, अनि बाउले दुना नहेरेर भैँमा हेर्नु त। धेरै अपमान भएको छ। जसले अपमान गरेछ त्यो महाकुम्भिपाक नाम गरिएको नरकमा गएर छड्किनु पर्छ, नरकको यातना त्यो व्यक्तिले भोग्नु पर्छ। त्यसैले गुरुलाई कहिले अपमान नगरौँ, गुरुको सदैव सम्मान गरौँ। भोले सद्गुरुदेव भगवानको हो। यसैका बीचमा हाम्रो आजका विशिष्ट अतिथि परम पूज्य गुरुदेवको आगमन भइसकेको छ। सुमधुर स्वरका धनी अत्यन्त विद्वान व्यक्तित्व हुनुहुन्छ, आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ पण्डित श्री भरत प्रसाद आचार्यज्यू। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला। यस स्टेजमा विशिष्ट अतिथिको आसनलाई सुरक्षित गरिसक्नु भएको छ। उहाँलाई मैले टिकापाती प्रसादीको लागि अनुरोध गरेँ, टिकापाती प्रसादी लिँदै हुनुहुन्छ। जय राम गुरु भन्ने जानेर मान हो कि होइन हो? गुरु भन्ने जानेर मान पर परलाई ईश्वरको विधान।
गुरु भन्ने जानेर मान पर परलाई ईश्वरको विधान। गुरु भन्ने जानेर मान पर परलाई ईश्वरको विधान।
हाम्रा आयोजक परिवार गुरुदेवलाई टीका प्रसादी लगाउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले सम्मान गर्दै यो महान कार्य भव्य र सभ्यसँग कसरी सफल बनाउने भन्ने मतमा हामी सबै लागिरहेका छौँ। विशेष पवित्र उद्देश्य गौ संरक्षण, गाईको रक्षा गर्नका लागि सडकमा अनियन्त्रित अवस्थाबाट औँधारिएका गाई बाछाको उद्धार गर्नका लागि यो धार्मिक अनुष्ठानको आयोजना भएको छ। त्यसैले पनि कृष्ण जन्माष्टमीको पावन अवसरलाई लक्षित गर्दै आउनुहोस्, उहाँलाई आफ्नो शुभकामना मन्तव्य दिनका लागि यो ध्वनि यन्त्र हस्तान्तरण गर्दैछौँ। ध्यान दिएर एकाग्र भएर उहाँको शुभकामना मन्तव्यलाई हजुरहरूले ग्रहण गरिदिनुहोला। अहिलेको लागि परम पूज्य गुरुदेव पण्डित भरत प्रसाद आचार्यज्यू, उहाँलाई मैले यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। स्वीकार्नुहोस् यो माइक्रोफोन, ताली बजाएर स्वागत गरिदिनुहोला।
लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना। अन्यां सहस्रचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। व्यासमा आसीन हुनुभएका व्यासाचार्यज्यू, सङ्गीत प्रेमी कलाकार बन्धुहरू र यस श्रीमद् भागवतमा अवगाहन गर्न आउनुहुने सम्पूर्ण भगवत प्रेमी महानुभावहरूलाई व्यासपीठबाट मेरो अभिवादन छ। आज श्रीकृष्ण जन्माष्टमी पावन पर्व भएको हुनाले आइबक्सस एउटा चौपाईद्वारा म आफ्नो थोरै भनाइ राख्न गइरहेको छु। चौपाई गाउँदछु, हजुरहरूले पनि गाइबक्सेला मालाकोश रागमा। सा म ग म ग स नि सा ध नि सा म ग म ध नि सा नि ध म। जब जब होए धर्म के हानि, जब जब होए धर्म के हानि, जब जब होए धर्म के हानि, जब जब होए धर्म के हानि। बाढ़हि असुर धर्म अभिमानी, बाढ़हि असुर अभिमानी। तब तब प्रभु धरि विविध शरीरा, तब तब प्रभु धरि विविध शरीरा, हरहि कृपा निधि सज्जन पीरा, हरहि कृपा निधि सज्जन पीरा। जब जब होए धर्म के हानि, जब जब होए धर्म के हानि, जब जब होए धर्म के हानि। कृष्णचंद्र भगवान की।
कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।